गाइस यहाँ चाहिँ म एउटा छोटो सानो मिनी एटिएम बनाउँदैछु म चाहिँ। यहाँ एटिएम यहाँ डिपोजिट गर्ने ठाउँ। म पछि तपाईँहरूलाई फिनिसिङ भएपछि ट्याक्कै देखाउँछु है। यहाँ म चाहिँ अहिले यहाँ काठ बोक्न आइरहेको छु। यहाँ चाहिँ च्यादर छ, हिजो च्यादर ल्यायो, सिमेन्ट चाहिँ घर पुऱ्यायो हो, सिमेन्ट 2 ब्याग। अन्त यहाँ अलिक काठ ल्याइरहेको छु हो। अन्त यो चाहिँ सानो एउटा मिनी ब्याङ्क फुड गोदाम बनाउनु थियो, अन्त त्यही भएर चाहिँ यहाँ बिहानै काठ लिन आइरहेको छु। ल गाइस, म फेरि भिडियो तपाईँहरूलाई कन्टिन्यू देखाइबस्नेछु है मेरो फुड गोदाम बनाएको। ल है गाइस, मेरो चाहिँ काम यस्तै छ, बस्तीमा बसेर के गर्नु। अन्त यसो एउटा सानो टेम्पोररी भए पनि एउटा वासरुम फुड गोदाम भनौँ न, डिपोजिट गर्ने बनाउँ भनेर नि यहाँ एउटा बनाएको थिएँ कि, अन्त साह्रै भएन भन्छ। अन्त योपालि चाहिँ मजाले अलिक खर्च सर्च गरेर मजाले एउटा डिपोजिट गर्ने जग्गा चाहिँ बनाइदिउँ भनेको गाइस। के गर्नु, अलिअलि मिस्त्री आउँछ नि त, त्यस्तो बेसी नआए पनि। अब बाजे पुर्खाले अलिअलि गर्थ्यो, मिस्त्री गर्नुहुन्थ्यो। अन्त मैले पनि अलिअलि कता कता त्यही डिएनए भएकोले गर्दा होला, म पनि कता कता मिस्त्री गर्नु मनपर्छ नि त। अन्त बसेर यसो टाइम पास गर्नुभन्दा चाहिँ बरु केही काम बस्तीमा गरौँ न, अब पहिला पनि गरिहालेको गरिल्याएको काम हो। अन्त पहिला म अलिअलि मिस्त्री गर्थेँ, त्यस्तो फिनिसिङवाला होइन, अलिअलि अब। अन्त तर दुःख सुखमा काम चाहिँ टर्छ, त्यही भनेर चाहिँ म अन्त काम गर्नुपऱ्यो भनेर चाहिँ अनि यसो गाइसहरूलाई पनि मेरो फ्रेन्ड्सहरूलाई पनि देखाउँ। गाइस मैले चाहिँ अहिले यहाँ अस्तिदेखि भिडियो बनाउँदै थिएँ है, तपाईँहरूको माझमा एउटा सानो एउटा भिडियो लिएर आएको है, मैले गरेको मिस्त्री भनौँ न। तपाईँहरूलाई कस्तो लाग्यो है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो वासरुम बनाएको नि त, यहाँ यतापट्टि पनि बनाएको थिएँ कि यो पुरानो यसरी बारेर, यो चाहिँ भएन अरे हो। अन्त यसरी यो काठको बनाएर चाहिँ काठहरू ल्याएर चाहिँ मजाले यहाँ बिमहरू लगाएर बनाउँदैछु। लगभग लगभग आज चाहिँ यति बनाइसकेँ गाइस। तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूलाई मिस्त्री चाहियो भने भन्नुहोस्, म कुनियामा लगाएर भए पनि बाङ्गो चाहिँ बनाउँछु बनाउँछु जसरी भए पनि हो। अन्त सवाल लगाएर पनि म अलिअलि बाङ्गो चाहिँ बनाउँछु बनाउँछु। अन्त केही छैन, तर पनि काम चलाउ हुन्छ, किनभने हाम्रो मिस्त्रीहरूले अहिले यताकै मिस्त्रीले काम गर्नुपर्ने हो नि त। अन्त त्यो भएर चाहिँ मैले मिस्त्री नलाएको नि। अब लगभग आज 3 दिन 4 दिन हुँदैछ, अब सक्नु आँटेको। अन्त आज चाहिँ म फाइनल सक्छु कि भनेको। अन्त बार्नु चाहिँ यसले बार्ने गाइस, यो चाहिँ मेरो यो लाइनर सिट चाहिँ तपाईँको 1200 रुपियाँ गोटा पऱ्यो, 6वटा लिएको छु हो। अन्त अब यसले चाहिँ यहाँ बारौँ भनेको नि, यहाँ बारेर चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई म लास्ट फाइनल भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल गाइस, ल हुन्छ। यहाँ बत्ती गएर चाहिँ हो रिपिट ठोक्नु छ। अन्त यहाँ यति यहाँ लाइनर सिटहरू लगाइयो, बत्ती गएर चाहिँ अब यो ठोक्नु मात्रै बाँकी रहेको छ, काम चाहिँ सकिगयो। अब यहाँ यसरी काठले ठेलिरहेको छु, सक्नु आँट्यो, फिनिसिङ हुनु आँट्यो है गाइस।
ल गाइस, अहिले चाहिँ म यहाँ सेफ्टी ट्याङ्की खन्नु थालेँ। आज चाहिँ पानी पनि परिरहेछ है, आज एकदमै बेसी। यहाँ तिरपल ओढाएर खन्दैछौँ। तिनजना छ हामी, काका भतिज बाउ छोरा भएर 5 बाई 5 को गड्डा खन्नुपर्ने छ नि त। आज पानी परिरहेछ हो, तिरपल ओढाएर अन्त गर्दैछौँ। अब फिनिसिङ हुनु आँट्यो। अब यतापट्टि यहाँ देख्न सक्नुहुन्छ तल्लो साइड हो यो चाहिँ। लाइनर सिटहरू लगाएर चाहिँ हामी फिनिसिङ हुनु हुनु आँटेको छ। अब पाइप साइप कमोडहरू फिट गर्नु मात्रै छ। कमोडहरू फिट गरेपछि चाहिँ दामी भइहाल्छ है फेरि हाम्रो वासरुम चाहिँ एकदम बस्तीको टेम्पोरेरी भन्नु पनि भएको छैन है, खर्च निकै भइसक्यो। अनि यहाँ गर्दैछ यहाँ छोरा भत्तिस काम गरी।
ल गाइस, यहाँ चाहिँ टोइलेट फिनिसिङ हुनु आँट्यो। आज चाहिँ ढलाइ छ, अब ढलाइ सक्नु आँट्यो। यता पनि फिनिसिङ भयो, फिनिसिङ हुनु आँट्यो गाइस। पाइपको टुक्रा हो, यसलाई चाहिँ पोलेर ग्यासमा तताउनुपर्छ। अन्त चाहिँ यसको काम चाहिँ म तपाईँहरूलाई अहिले देखाउने छु। यसले चाहिँ के काम गर्छ, पिपिसी पाइप चाहिँ ग्यासमा तताएर चाहिँ बेलेर सिधा बनाउनुपर्छ है। ल गाइस, यसरी। ल गाइस, आजदेखि चाहिँ मेरो वासरुम फाइनल हुनु आँट्यो, भयो भन्दा पनि भयो। अन्त आज चाहिँ मैले फाइनल गरिसकेँ। अन्त अघि मैले पिपिसी पाइप छेडेको पाइप चाहिँ यो चाहिँ यस्तोको लागि हो। अब यो चाहिँ जुगाड हो। यो चाहिँ किनभने तपाईँहरूले यो चाहिँ के गर्नु सक्नुहुन्छ भने नि, यो बाथरुमको जुन चाहिँ नुहाएको पानीहरू हुन्छ है, यो चाहिँ यसरी मैले यहाँ राखेको छु। अब यसलाई चाहिँ यसो गरेर यहाँ ठक्कै राखेर यसरी ढलाइ गरेर भने चाहिँ जुगाड भइगयो है। अन्त यसरी गर्नु सक्नुहुन्छ। यो पिपिसी पाइप काटेर चाहिँ तपाईँहरूले अन्त मजाले के हो यसरी चारपाटी छेडेर ग्यासमा चुल्हामा तताएर चाहिँ बेलेर रोटी बेले जस्तो बेल्नुपर्छ, त्यहाँ सिधा हुन्छ, त्यहाँबाट चाहिँ छेड्नुपर्छ। छेडेर चाहिँ यसरी लाउनु सक्नुहुन्छ है। ल गाइस, अन्त मेरो वासरुम बनाएको चाहिँ लगभग 6 दिन भयो। तपाईँहरूले भिडियो चाहिँ 5-6 मिनटको मात्रै हुन्छ, तर टाइम पुरा लाग्यो। 6 दिनको चाहिँ मैले यो भिडियो बनाएको गाइस। अब आजदेखि चाहिँ फाइनल भयो मेरो वासरुम एकदम। ए तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो लाग्यो, यसो कमेन्टमा कमेन्ट गर्नुहोस् ल गाइस। ल हुन्छ।
गाइस, आज चाहिँ धेरै दिनपछि मैले वासरुम मेरो टोइलेट डिपोजिट एटिएम भन्दै मैले नाम दिएको थिएँ। फाइनली आज चाहिँ कम्प्लिट भइसक्यो र गाइस। अब तपाईँहरूको माझमा यो टोइलेट देखायो भन्ने कुरा चाहिँ होइन। यो भिडियो चाहिँ मैले बनाउँदा चाहिँ तपाईँलाई 5-6 मिनटको भिडियो, तर मलाई चाहिँ यो कम्प्लिट गर्नु चाहिँ मलाई झन्डै 6 दिन 7 दिन लगभग लाग्यो म एक्लै। अन्त मेरो छोरा, अन्त मेरो सालोको छोरा पनि थियो प्रवीण, उनीहरूलाई स्कुल पठाउँदै अन्त छुट्टीमा गर्दै अन्त काम गर्दा चाहिँ फाइनली आज चाहिँ कम्प्लिट भइसक्यो। अब त्यस्तो उयो चाहिँ बनाउनु सकिएन, यसो दुःख सुख नि गाइस, अब बस्तीको वासरुम यस्तै हो गाइस। तपाईँहरूलाई चाहियो भने मिस्त्री भन्नुहोस्, म आइहाल्छु है, म कता कता हुन्छ। अस्तिदेखि भन्दै चाहिँ म कुनिया राखेर भए पनि बाङ्गो चाहिँ बाङ्गै बनाउँछु, तर पनि दुःख सुख काम चलाउने चाहिँ हुन्छ। ल गाइस, फाइनल लुक्स चाहिँ यस्तो छ है, बेलुका हो, ए देख्न सक्नुहुन्छ। ए अब त्यस्तो राम्रो चाहिँ होइन, अब पहिला चाहिँ यहाँ बनाएको थिएँ मैले हो, अन्त यो चाहिँ भत्काएर अलिक यता बनाएको। ल गाइस, फाइनल लुक चाहिँ यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो दर्शकबिनहरूलाई